अध्यादेशको पक्ष कि विपक्षमा? किनकि कार्यदलको तपाईँ एकजना सदस्य, भेटवार्तामा सहभागी अर्को एकजना सदस्य तपाईँ नै हो। अब तपाईँ त एकजना अध्यक्षसँग अत्यन्त धेरै निकट भएको व्यक्ति समेत हो। तपाईँले यति कुरा त भन्न सक्नुहुन्छ कि हामी यो अध्यादेशलाई समर्थन गर्ने नजिक छौँ वा समर्थन नगर्ने मनस्थितिमा छौँ?
अब अहिले यस्तो छ,
तपाईँहरूले केन्द्रमा गृह वा स्वास्थ्य मन्त्रालय र मध्य प्रदेशको मुख्यमन्त्री माग्नु भएको थियो, जुन कुरामा तत्कालै सहमति हुन सकेन, त्यसका कारणले गर्दा कार्यसूचीबाट हटाइयो भन्ने हो। छलफल टुङ्गिन नभ्याएको कारणले होइन कि तपाईँहरू बीच सौदाबाजी नभइसकेको कारणले भन्ने कुरा आयो, स्पष्ट पार्दैन।
धिरजी, योभन्दा मिथ्या, योभन्दा भ्रामक र योभन्दा ठुलो झुट केही हुन सक्दैन।
मन्त्रालय लिएर वा मधेसको मुख्यमन्त्री लिएर तपाईँहरू सत्तामा जाने कि सरकार ढाल्ने तपाईँहरूको हातमा छ। यतिखेर सरकारको जुन कडी छ नि तपाईँहरूको हातमा छ, के गर्ने तपाईँहरू? नेपाली राजनीतिमा अझै भनौँ सरकारका लागि यतिखेर सबैभन्दा धेरै महत्त्व कसैको छ भने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको छ। जसले समर्थन गर्यो भने अध्यादेश पास हुन्छ, समर्थन नगरे अध्यादेश फेल हुन्छ। अध्यादेश फेल हुँदै गर्दा अध्यादेश मात्रै फेल हुँदैन, सरकार समेत फेल हुन्छ र सरकारमाथि नैतिक सङ्कट उत्पन्न हुने र सरकार नै ढल्ने सम्मको परिस्थिति बन्छ। यस्तो स्थितिमा जनता समाजवादी पार्टी नेपालले के गर्छ? सरकारले ल्याएको अध्यादेशलाई समर्थन गर्छ कि त्यसको विपक्षमा उभिन्छ? यसका विषयमा अहिलेसम्म उसले निर्णय गरेको छैन। जसपा नेपाल के हेरिराखेको छ र ऊ अझैसम्म निर्णय गरिराखेको छैन? के सत्ताको बार्गेनिङमा जसपा नेपाल लागिराखेको हो? ऊ सरकार ढाल्ने गरी भित्रभित्रै तयारी गरिराखेको छ कि होइन ऊ अध्यादेशको समर्थन गर्ने गरी भित्रभित्रै आन्तरिक छलफल गरिराखेको छ? के गरिराखेको छ जसपा नेपाल? आज हामी जसपा नेपालका नेताहरूसँग कुराकानी गर्न जसपा नेपालको पार्टी कार्यालय जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यालयमा आएका छौँ। आज हामी यो विषयमा विशेष कुराकानी गर्दैछौँ जसपाका वरिष्ठ नेता राजकिशोर यादवसँग जसपाको केन्द्रीय कार्यालयमै। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको राजनीति ठ्याक्कै तपाईँहरूको हातमा छ र तपाईँहरूले जे चाह्यो त्यही हुने परिस्थिति छ भन्ने चाहिँ टिका टिप्पणी भइरहेको छ। अध्यादेशका कारण जसपा नेपाल यतिखेर शक्तिशाली दलका रूपमा रहेको देखियो। जसपा नेपाल के गर्दैछ?
जसपा नेपालको काँधमा यो परिस्थितिले थप जिम्मेवारी थपिएको छ। नेपालको राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्छ र त्यसको लागि यहाँले भने जस्तै अहिले सरकारले ल्याएको अध्यादेश र त्यसलाई चाहिने सङ्ख्यामा जसपा नेपाल एक प्रकारले निर्णायक बनेको छ। यो बन्दै गर्दा खुसी पनि लागेको छ र यो अवसरले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। त्यसैले जसपा नेपालले मुलुकको हित, राष्ट्रको हित र जनतालाई भलो गर्ने काममा अधिकतम भन्दा अधिकतम केन्द्रित भएर आफ्नो काम अगाडि बढाउँछ।
त्यो चाहिँ अलि अमूर्त कुरा भयो क्या, ठोस रूपमा भन्दिन न। जसपा नेपालले अब के गर्छ? सरकारले ल्याएको अध्यादेशलाई समर्थन गर्छ कि होइन हामी सरकारले ल्याएको यो अध्यादेशलाई समर्थन गर्न सक्दैनौँ भनेर प्रष्ट रूपमा जवाफ दिन्छ?
अहिले हाम्रो स्थिति ठ्याक्कै के हो भने हाम्रो पार्टीको कार्यकारिणी समितिको बैठकले मेरै नेतृत्वमा 5 सदस्यीय एउटा अध्ययन सुझाव कार्यदल बनाएको थियो र हिजो हामी प्रतिवेदन पार्टीलाई बुझायौँ। पार्टीका अध्यक्ष, दलका नेता मान्य उपेन्द्र यादवजीलाई हामीले प्रतिवेदन बुझाइसकेपछि त्यो प्रतिवेदनको बारेमा दलमा हामी हिजो छलफल सुरु गर्न लागेका थियौँ, हैन? किनभने हिजो हामीलाई अब आज कार्यसूचीमा छ र अध्यादेशको बारेमा एउटा ठोस निर्णय गरेर त्यहाँ मतदान भयो भने निर्णयमा पुग्नुपर्ने छ भनेर हामी सुरु गर्दै थियौँ। त्यतिकैमा बानेश्वरबाट, हैन, संसद भवनबाट खबर गयो कि आज कार्यसूचीबाट निकाल्यो। त्यसैले अब हामीले टाइम पायो र यसलाई अझै मसिनो गरी गहिरो गरी अध्ययन गरौँ अनि त्यसपछि एउटा निर्णयार्थ ठाउँमा पुगौँ भनेर हामीले पार्टीलाई या दललाई बुझाइसकेका छौँ। त्यसमा मान्यजीहरूले, दलका नेताहरूले अध्ययन गर्दैछ।
तर तपाईँले जे भन्नुभयो नि त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हिजो किन कार्यसूचीबाट हटाइयो भन्दा हिजो तपाईँहरूबीच कुरा मिलेन। तपाईँहरूले केन्द्रमा गृह वा स्वास्थ्य मन्त्रालय र मध्य प्रदेशको मुख्यमन्त्री माग्नु भएको थियो, जुन कुरामा तत्कालै सहमति हुन सकेन, त्यसका कारणले गर्दा कार्यसूचीबाट हटाइयो भन्ने हो। छलफल टुङ्गिन नभ्याएको कारणले होइन कि तपाईँहरू बीच सौदाबाजी नभइसकेको कारणले भन्ने कुरा आयो, स्पष्ट पार्दैन।
धिरजी, योभन्दा मिथ्या, योभन्दा भ्रामक र योभन्दा ठुलो झुट केही हुन सक्दैन। हामी कोहीसँग, तपाईँको नेपाली काङ्ग्रेसको कुनै नेता, एमालेको कुनै नेता या अन्य कुनै व्यक्तिले भनिदियोस् कि हामीसँग जसपा नेपालको अध्यक्ष, उपाध्यक्ष या कुनै नेताले यो यो पद हामीलाई चाहिन्छ भनेर भनेको छ भने तपाईँ जे भन्छ नेपाली जनताले, हामी राजनीति छोड्न तयार छौँ। त्यो प्रकारको हुँदै नभएको विषय यो एक प्रकारको हाम्रो बारेमा हाम्रो अडान, हाम्रो दृष्टिकोण, हामीले देश र जनताप्रति राखिरहेको चट्टानी अडानलाई डाइल्युट गर्नको लागि, हामीलाई बदनाम गर्नको लागि एक प्रकारको यो षड्यन्त्र, यो एक प्रकारको प्रपञ्च हो र त्यसमा हामी घोर आपत्ति र विरोध दर्ज गर्छौँ। हामीले त नेपाली काङ्ग्रेसका नेतालाई, मलाई पनि दुई चारजना पत्रकार साथीहरूले होइन नेपाली काङ्ग्रेसको सचेतकले नै यस्तो कुरा भन्यो,
सहमति भयो भन्नुभएको थियो उहाँले त, कुरो मिलिसक्यो।
त्यसो भए उहाँ जतिको हावादारी, उहाँ जतिको यो भ्रामक व्यक्ति कोही हुन सक्दैन। उहाँ त नेपाली काङ्ग्रेसको सभापतिसँग बस्दा हामी चारजना थियौँ, त्यो बैठकमा पनि उहाँ थिएन, उहाँलाई त्यो बैठकमा पनि राखेको थिएन।
को को हुनुहुन्थ्यो चारजना?
गृहमन्त्री, नेपाली काङ्ग्रेसको सभापति देउवाजी, हाम्रो राष्ट्रिय अध्यक्ष र म, चारजनाको बिचमा हामीले कालो चिया खायौँ।
शेरबहादुर देउवा।
देउवाजीले सहयोग गर्नु पर्यो, तपाईँहरू निर्णायक हुनुभएछ भनेर भन्नुभयो। एक प्रकारको उहाँको जुन बोल्ने शैली छ, अब हामी मिलेर गरौँ होइन, अगाडि बढौँ, यो अध्यादेश फेल भयो भने सरकार हेरासमेन्ट हुन्छ, राम्रो हुँदैन, यो भोलिदेखि मिडियाको ठुलो हेडलाइन बन्छ होइन, अलिकति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सरकारप्रति धारणा बदलिन्छ भनेर भन्दा हामीले हाम्रो बैठक बस्छ अनि त्यो बैठकले जे निर्णय गर्छ त्यो निर्णय हामी तपाईँलाई सुनाउँछौँ। अहिले हामी त्यो तहमा पुगिसकेका छैनौँ, तपाईँले बोलाएको हुनाले हामी चिया खान आएको हो, तपाईँको कुरा हामी दलमा राख्छौँ भनेर हाम्रो राष्ट्रिय अध्यक्षजीले भनेर अनि प्रधानमन्त्रीले पनि बोलाउनु भएको छ, अनि त्यहाँ जाँदैछौँ, उहाँलाई चियाको लागि धन्यवाद भन्यो र त्यहाँबाट उठेर हिँड्यौँ।
जे होस्, तपाईँहरूलाई दलहरूले काङ्ग्रेस र एमाले पालै पालो बोलाएर एक ढङ्गले राम्रै भाउ दिएछन्, तर तपाईँहरूलाई बोलाएर उनीहरूले भाउ दिँदै गर्दा सहयोग गर भन्दै गर्दा के शर्तमा त, के कजमा तपाईँहरूले सरकारलाई सहयोग गर्ने, के कजमा यति धेरै विवादित अध्यादेशलाई तपाईँहरूले समर्थन गर्ने त?
त्योभन्दा होइन, यो नेपालको राष्ट्रिय राजनीतिको एक प्रकारको हामीले उहाँले फोन गरिसकेपछि कट्सी भन्छ नि, अब यो नेपालको एउटा परम्परा भनौँ न, कुनै नेताले ल हामी भेट्न खोज्दैछौँ है, कुरा गर्नु छ भन्दा जतिसुकै आपसमा वैचारिक मतभिन्नता हुँदा पनि भेट्ने स्थिति बन्छ, तर हामी त एक प्रकारले सँगै सहकार्य गरिरहेका छौँ। त्यसैले अध्यक्षजीले होइन बोलाएको छ, नजाँदा पनि नमजा हुन्छ होइन, फेरि अर्को ढङ्गले घमण्डी भयो या अर्को ढङ्गले सोच्ला, त्यसैले जाउँ उहाँहरूको कुरा सुनौँ, हाम्रो त कुरा टुङ्गिएकै छैन, त्यसैले के कुरा गर्ने, उहाँहरूको कुरा सुन्ने अनि हिँड्ने भनेर पहिले नै हाम्रो सल्लाह भएको थियो। त्यसैले हामीले आफ्नो तर्फबाट हाम्रो दलको बैठक बस्छ, बैठकले निर्णय गर्छ होइन, अनि हामी अगाडि बढौँला भनेर उठेर हिँड्यौँ।
तर तपाईँहरूले निर्णय यति ढिलो गरी गरिरहनु भएको छ कि सरकार एक ढङ्गले तडपिरहेको छ तपाईँहरूको कारणले, किन यसरी तडपाउनु भएको?
होइन, हामी विषयको गम्भीरता, विषयको ओज र यसले पार्ने दीर्घकालीन असरहरूलाई मसिनो गरी त्यो जिम्मेवारीपूर्वक अध्ययन गर्दैछौँ। धिरजी, नेपालको दुर्भाग्य के भयो भने नि, हामी प्रिअकुपाइड माइन्डसेटबाट काम गर्छौँ, धारणा पहिले निर्माण गर्छौँ, विषयवस्तुमा अध्ययन गर्दैनौँ, हामी गम्भीर हुँदैनौँ, संवेदनशील हुँदैनौँ, जसका कारण नेपालको राष्ट्रिय राजनीति डिग्रेडिङ भयो, विषयमा पोख्त भएन नेताहरू। तपाईँको अब अहिले तिनवटा पोजिसन छ। एउटा पोजिसन के छ भने प्रतिपक्षको सरकारले जे ल्याउँदा पनि विरोध गर्नुपर्छ होइन, उहाँहरू अध्यादेश को प्रक्रियामा नै भनौँ न विमति जनाएर यसलाई खारेजीको स्थितिमा हुनुहुन्छ।
तर विपक्षी दलहरूले भनेको एउटा कुरा त सत्य हो नि त, संसद डाक्नुपर्ने समयमा संसद डाकिएको पनि थियो, त्यसको 6 दिनपछि, 6 दिनपछि संसद बस्दैछ, 6 दिन अगाडि अध्यादेश के का लागि, के त्यस्तो रोकिनेवाला थियो? स्वाभाविक हो नि त प्रश्न, होइन र?
निश्चित रूपमा लोकतान्त्रिक विधि प्रक्रिया या लोकतान्त्रिक देशमा हेर्ने हो भने जनताका जनप्रतिनिधि यसैको लागि हो। हाम्रो मुख्य कार्यभार नै कानुन बनाउने, विधि बनाउने, विधेयकहरूमा छलफल गर्ने न हो। त्यसैले यो अध्यादेशलाई उहाँहरूले यदि विधेयकको रूपमा ल्याइदिएको भए यसमा झन् छलफल हुन्थ्यो। त्यो हाम्रो पार्टीले पनि, हाम्रो पार्टीको पनि त्यो ठम्याइ हो। पहिलो दृष्टिमा संविधानको छिद्रलाई टेकेर अध्यादेशबाट जसरी देश चलाउन खोजेको छ त्यसमा हाम्रो विमति छ भनेर भनेका छौँ। तर फेरि हामीले अब एउटा उनीहरूको पोजिसन, अर्को सत्तापक्ष खास गरी काङ्ग्रेस एमालेको पोजिसन के हो भने जेल ल्याउँदा पनि ठिक होइन, त्यसभित्र कालो छ कि सेतो छ कि के छ त्यो नहेरिकन ठिक भन्ने एउटा संसदीय अभ्यासमा जुन परम्परा छ नि, हामी थर्ड पोजिसनमा छौँ। हामीले प्रक्रिया यो गलत हो, अब यसमा विमति छ, यो अभ्यास गर्नु राम्रो होइन, यो लोकतन्त्रको लागि, यो संसदीय व्यवस्थाको लागि राम्रो होइन भन्यो। तर त्यसको भित्र के छ, सरकारले के बुझेर ल्यायो, यसमा केही राम्रा कुरा पनि छ कि भनेर ल विषयमा अध्ययन गरौँ भनेर जनता समाजवादी पार्टीले त्यो कन्टेन्टमा, त्यो गुण र दोषको आधारमा हामी धारणा बनाउने भनेर पार्टीले तपाईँको गम्भीरतापूर्वक कार्यदल गठन गर्यो। कार्यदलले हेर्ने हो भने तपाईँको एक प्रकारको 24 घन्टामा हामी 17-18 घन्टा विज्ञहरूसँग छलफल गर्ने, बोलाउने, तपाईँको सही मान्छेसँग यो बिचमा इन्टरेक्सन गर्यो र हामीले गम्भीरतापूर्वक इन डिटेलमा त्यसका पार्ने प्रभावहरू, त्यसका कारणहरू सबै सहित एउटा प्रतिवेदन बुझाएका छौँ। त्यसैले म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो पालि त जनता समाजवादी पार्टी वास्तवमा कतिको जिम्मेवार हो, कतिको गम्भीर हो, कतिको दूरदर्शी दृष्टि राख्छ भन्ने कुरा देखाउँदो रहेछ यसले।
तर तपाईँले यसो भन्दै गर्दा नि जनताले के कुरा पत्या छैनन् भने तपाईँहरू अहिले के पाइन्छ, के दिन्छौ तिमीहरू, निर्णय गर अनि हामी निर्णय गरौँला भनेर कुरिराखेको स्थिति छ भनेर धेरैले त्यो भनिराखेका छन्। अखबारहरूमा त्यही समाचार आछन्, अनलाइनमा त्यही आछन् र हामीले पनि त्यही बनायौँ।
यो बनाउनु भयो भने यो तपाईँको गलत भयो भन्छु म। जसरी जे सोचिरहेको छ एउटा त्यो वातावरण छ, नेपालको राजनीतिप्रति एक प्रकारको अविश्वास छ र त्यसकै कुटाई, त्यसकै भनौँ न हामी पनि खाइरहेका छौँ जस्तो लाग्छ मलाई। म तपाईँलाई ठोस
अब धेरै धेरै लामो कुरा नगरी ठोसमा भन्दिनँ, अध्यादेशको पक्ष कि विपक्षमा, किनकि कार्यदलको तपाईँ एकजना सदस्य, भेटवार्तामा सहभागी अर्को एकजना सदस्य तपाईँ नै हो। अब तपाईँ त एकजना अध्यक्षसँग अत्यन्त धेरै निकट भएको व्यक्ति समेत हो। तपाईँले यति कुरा त भन्न सक्नुहुन्छ कि हामी यो अध्यादेशलाई समर्थन गर्ने नजिक छौँ वा समर्थन नगर्ने मनस्थितिमा छौँ?
अब अहिले यस्तो छ, पार्टीमा मैले त्यो प्रतिवेदन बुझाइसक्यो र पार्टीको एक प्रकारको होइन कोड अफ कन्डक्ट भनौँ न, अनुशासन हुन्छ। वास्तवमा तपाईँले सोद्धा मलाई पनि भन्न मन लागेको हो, मैले जानेको, मैले बुझेको, मैले पाएको त्यहाँभित्र के हो। तर के हो भने पार्टी त सामूहिकतामा चल्ने हो होइन, पार्टीले फेरि थप अध्ययन गर्दैछ। त्यसैले यसलाई के बुझौँ भने हामी गुण र दोषको आधारमा हामी कुनै पूर्वाग्रह, आग्रह र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जे तपाईँ सोध्न खोज्दै हुनुहुन्छ, यो कुनै लेनदेनमा टुङ्गिँदैन। यो विषयमा बरु सरकारले यदि हामीले उठान गरेका गम्भीर विषयहरूमा सरकारको स्पष्टीकरण भनौँ या सरकारले के खोजेको हो त्यो स्थिति पैदा गर्ने हामी वातावरण बनाउँछौँ। फेरि त्यो यसलाई अरू विषयसँग नजोडिकन यो मुलुकको दीर्घकालीन हितलाई केन्द्रबिन्दुमा राखेर।
अब एउटा कुरा, तपाईँले दीर्घकालीन हितको कुरा गर्नुभयो, तपाईँहरू आफैले पनि एउटा कार्यदल बनाएर प्रतिवेदन बुझाउनु भएको छ। भूमि सम्बन्धी अध्यादेश राम्रैसँग पढ्नुभयो होला र भूमि सम्बन्धी अध्यादेश यति धेरै विवादित भयो कि अब त सरकारले चाह्यो भने टुडी खेल र खुल्ला मञ्च पनि कोही व्यक्तिलाई सुकुम्बासीका नाममा दिदिन सक्छ भन्ने सम्मका कुराहरू छन् भन्ने टीका टिप्पणी भइराखेकै स्थिति छ। अब यो विषयमा तपाईँहरू चुप लागेर त्यो अध्यादेशलाई थप्पा लगाइदिने?
यदि हामी वास्तवमा त्यो मुलुकको माया नभएको भए, देशको माया नभएको भए, हामीले यी कुराहरू नहेरेको भए त हिजै अध्यादेश पास हुन्थ्यो, हामी सुरु सुरु समर्थन गर्थ्यौँ।
होइन, जति नै लेङ्गरिङ गरे पनि तपाईँहरूले ढिलो चाँडो 1-2 दिन पछि होला, तर अध्यादेशलाई समर्थन गर्ने मुडमा छ जसपा नेपाल भन्ने खबर आइसक्यो।
त्यसैले
तपाईँको मनमा घाँटीसम्म आछ, बाहिर नभन्नु भएको मात्रै हो।
यो सरासर गलत हो।
यो अफवाह हो र यहाँले जे कुरा मबाट निकाल्न खोज्दै हुनुहुन्छ, म यति मात्रै आज भन्छु, जसपा नेपालले देशको हितमा, मुलुकको हितमा र यहाँहरू जस्तो या नेपालको विद्वान, नेपालको देशभक्त, नेपालको राष्ट्रवादी साथीहरूले सोचेको जस्तो निर्णय आउँछ, यसमा ढुक्क हुनुहोस्, चिन्ता नगर्नुहोस्।
अब म अर्को प्रश्न यहाँसँग राख्न चाहन्छु। कतिपयले के पनि भनेका छन् भने जसपा नेपालसँग यतिखेर दुईवटा विकल्प छ। विकल्प नम्बर 1, ऊ यतिखेर केही चिजमा सौदाबाजी गरेर अध्यादेशलाई उसले चाहिँ समर्थन गर्छ कि उसकै कारणले सरकार ढालिदिन्छ। दुई मध्ये एक भूमिका जसपा नेपालले खेल्न सक्छ भनिरहेका छन्। अब तपाईँहरू कुन भूमिका खेल्ने हो, धेरैलाई त्यो छ क्या मुख्य चासो चाहिँ?
अब म अरू कुरा त जान्दिनँ, हामी देशको हितमा, देशको पक्षमा होइन हाम्रो अडान रहन्छ। अब यसले पार्ने यसले
अत्यन्त अमूर्त कुरा भयो क्या, देशको पक्षमा को छैनन् भनिदिनु त मलाई, को मान्छे छैन? के सरकार देश विरोधी हो, राष्ट्र विरोधी हो, के विपक्षी दल राष्ट्र विरोधी हो?
होइन,
को हो त राष्ट्र विरोधी?
त्यसैले राष्ट्रलाई अनुकूल हुने गरी, राष्ट्रलाई हित विपरीत हुने गरी कुनै काम गरिँदैन। यसले पार्ने प्रभावहरूको बारेमा त उनीहरूले चिन्तित गरौँ, हामीले आफ्नो निर्णय लिन्छौँ। अर्को कुरा म ढुक्कसँग भन्नु
भनेको जसपा नेपालले सरकार ढालिदिन्छ यसको अर्थ?
होइन, हामी कुनै सौदाबाजीमा यो कुरालाई टुङ्ग्याउँदैन, यति कुरा भन्न सक्छु। अरू कुरा हामीलाई थाहा छैन। हामीले आफ्नो निर्णय देश र जनताको पक्षमा हुन्छ। जनता समाजवादी पार्टी यो पालि तपाईँको कति गम्भीर छ, कति दूरदृष्टि राख्छ र जनताको जनपक्षीय कतिको छ भन्ने कुरा प्रमाणित गर्न हामीहरू लागिरहेका।
तपाईँहरूको मनमा अलिकति चसक्क चाहिँ कहाँनिर भएको छ अरे भने प्रचण्डले तपाईँहरूसँग कुराकानी गर्न खोज्दा तपाईँले हाम्रो पार्टी फुटाइदिनु भयो, तपाईँको कुरो किन सुन्ने भनेर तपाईँहरू तर्किनु भएको छ अरे। त्यस कारणले गर्दा नि प्रचण्डलाई अलिकति सबक सिकाउन सरकारलाई सहयोग गरेर एक दनक चाहिँ दिने कि भन्ने तपाईँहरूको तयारी छ भन्ने कुरा पनि छ है, के हो प्रश्न पार्दिन न।
त्यस्तो केही छैन। अब जो जो गल्ती गरेका छन् नि, जो हामीलाई सिद्ध्याउन जो लागि पर्यो, तिनीहरू आज रोइलो गरेको देख्दा हामीलाई आत्मसन्तुष्टि भइरहेछ। कुनै व्यक्तिप्रति हाम्रो कुनै ऊ छैन, तर गल्ती कार्यको परिणाम गलत नै हुन्छ। त्यसैले हामी जनताको, देशको र राष्ट्रको हितमा एउटा चट्टानी अडान राख्छौँ, यसमा ढुक्क हुनुहोस्।
अन्तिममा मैले दोहोऱ्याएर फेरि प्रश्न गरेँ, जसपा नेपाल सरकारमा सहभागी हुँदैछ कि सरकार ढाल्दैछ? अर्थात् अध्यादेशका कारणले जसपा नेपालले यो जे निर्णय लिन्छ त्यसको असर सरकारलाई पर्नेवाला छ। अब जसपा नेपाल सरकार ढाल्दैछ कि सरकारमा सहभागी हुँदैछ? यसै पनि तपाईँहरू सत्ता पक्ष त हो, मन्त्रालय लिएर वा मधेसको मुख्यमन्त्री लिएर तपाईँहरू सत्तामा जाने कि सरकार ढाल्ने तपाईँहरूको हातमा छ। यतिखेर सरकारको जुन कडी छ नि तपाईँहरूको हातमा छ, के गर्ने तपाईँहरू?
हाम्रो निर्णय जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रलाई हित हुने पक्षमा आउँछ।
अमूर्त भयो क्या त्यस के हो त देशलाई फाइदा हुने भनेको के हो, अलिक प्रश्न पारेर भनिदिनु न, अन्तिममा छौँ हामी।
अब अध्ययन हुँदैछ। अब मलाई लाग्छ यदि उहाँहरूले सोमबार कार्यसूचीमा ल्याउनु भयो भने सोमबार त्योभन्दा अगाडि तपाईँले हाम्रो निर्णय सुन्नुहुन्छ। अब अहिले पार्टी एउटा जिम्मेवारीपूर्वक, गम्भीरतापूर्वक छलफल गर्दैछ र मलाई लाग्छ के हो भने यसलाई विहङ्गम ढङ्गले विभिन्न कोणबाट मुलुक जुन अहिले क्राइसिसमा छ,
नाफा घाटा हेरेर कि देशलाई हेरेर?
नाफाघाटा होइन, देशको नाफाघाटा त हेरिन्छ, यसमा जुन बाहिर भ्रामक समाचारहरू छ नि, त्यो मैले भने नि बडो जिम्मेवारीपूर्वक म तपाईँलाई भन्दैछु, यो मिथ्या हो, यसमा कुनै कुरा 1% पनि सत्यता छैन।
यदि अध्यादेशलाई तपाईँहरूले समर्थन गर्नुभयो, कुनै मन्त्रालय लिएर सरकारमा जानुभयो, मधेस प्रदेशको मुख्यमन्त्री लिनुभयो भने तपाईँहरूलाई जनताले छोड्दैनन् नि फेरि।
यदि त्यस्तो भएको भए त हामी अर्को कोणबाट सोचिहाल्थ्यौँ नि। त्यसैले मैले भन्दैछु त, हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा र देशलाई हित हुने कार्य गर्छौँ, यतिमा ढुक्क।